नेपालकै सबैभन्दा ठुलो खिराको रुख चाहिँ यहाँ।
खिरा क्या यो।
ट्याक्क दिङलाको चोकदेखि ट्याक्क यहाँ फोटोसोटो खिचिवरी ट्याक्क दाजुभाइ अब यहाँबाट पनि टक्क लाग्छ। घुमेर आएको है। यताबाट चाहिँ अब हामी घर छुट्टिन्छौँ। तन्जे बाइक किनेको यसको सान बढेर। हेलो सबैजनालाई गुड मर्निङ अनि welcome छ मेरो भ्लगमा। आज म टक्क बजार जाँदैछु। लाइन पनि छैन, घाम पनि हल्का लागिरहेछ, अल्छी लागिरहेछ है त। अब च्याट्ट बजार जाने। अहिले चाहिँ म ट्याक्क दाइसँग भेट ट्याक्क चोक पुग्नु लागेँ। दामी सनलाइट छ, खुल्ला छ आकाश पनि ट्याक्कसँगले। लाइन पनि थिएन, टक्क अल्छी पनि लागिरहेको थियो, त्यही भएर दाइ हामी चाहिँ यसो चोकतिर यसो के छ भनेर आइदिएको।
माहौल बुझ्न है।
नआएको निकै दिन भइसक्यो नि त होइन दाइ?
खै कति हो भने।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
त्यही भएर चट्ट जस दामी छ क्या दिङला चाहिँ।
होइन।
ट्याक्क अगाडि जानुपर्छ दाइ।
के छ?
ट्याक्क दिङलाको चोकदेखि ट्याक्क यो चाहिँ टुँडिखेल जाने बाटो हो दिङलाको। ट्याक्क यताबाट जाने हो टुँडिखेल चाहिँ चट्ट।
दाजु।
यहाँ तलतिर चाहिँ फेरि पार्क छ है। यो चाहिँ दामी एउटा पार्क बनिएको छ जस्तो लागिरहेको थियो मलाई, म चाहिँ तर गएको छैन।
मान्छेले आसिमसाना भेटेर आउँछु ल भाइ, हिँड्दै आएर त लाग्यो।
ओके दाइ ल। अहिले चाहिँ हामी ट्याक्क मन्दिरतर्फ लाग्दैछौँ। सो त्यहाँ चाहिँ हल्का शीतलहर हुन्छ र ट्याक्क आज मन्दिरतिर लाग्दैछौँ हामी दाजुभाइ।
यस मन्दिरको यात्रामा टक्क।
ट्याक्क ट्याक्क यहाँ चाहिँ मन्दिर बनिँदो रहेछ। यो पछाडिको चाहिँ व्हाइट भवन हो।
म चट हान्छु ल।
ओके दाइ। यहाँ शीतल छ, त्यही भएर मलाई चाहिँ यहाँ आइराख्नु चाहिँ मन लाग्छ, तर अचेल खासै बजार झरिँदैन र आएको थिएन। यहाँदेखि चाहिँ दामी भ्यू देख्छ है। यो चाहिँ अस्ति गेम भएको भलिबल ग्राउन्ड पनि हो।
बवाल छ
ट्याक्कसँगले फेरि यहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो खिराको रुख चाहिँ यहाँ छ है।
खिरा क्या यो।
फेरि यत्रो खिरा रुख तपाईँहरूले कहीँ देख्नु भएको छ भने चाहिँ चट्ट कमेन्ट गर्नु होला है।
आम्मामा कत्रो आयो।
बवाल ठुलो छ, मैले त यत्रो देखेको थिइनँ।
मैले पनि देखेको थिइनँ।
कस्तो ठुलो क्या है दामी। जे होस् षडानन्द गुरुले रोपेको होला।
मैले पनि देखेको थिइनँ। रोपेको जमानामा होइन, त्यत्तिकै हो त नि, यो त बहुमूल्य हो नि एकदम।
अँ त्यही त, बवाल छ। यहाँ फोटोसोटो खिचिवरी ट्याक्क दाजुभाइ अब यहाँबाट पनि टक्क लाग्छौँ। घाम छ टक्कसँगले है त। अस्ति मैले उचालेको ढुङ्गा चाहिँ यही हो, माथि चाबी लगाएको रहेछ है त। ट्याक्कसँगले है त गाइजहरू, दामी छ है भ्यू चाहिँ। यो चाहिँ दिङलाको भ्यू भन्छ है यसलाई चाहिँ। फेरि बनिँदै रहेछ टक्कसँगले। मन्दिर चाहिँ एकदम छिट्टो विकासको कगारमा गइरहेको रहेछ। हामी चाहिँ अब यहाँ चट्ट चिसो चिसो खाएर चट्ट यहाँबाट अब निस्किनु लागेको है त। एकछिन गफ गर्ने हो भने हामी निस्किने। अहिले चाहिँ हामी ट्याक्कै हो यस्तो घुमेर आएको है। बिक्स दाइ जाउँ न क्या, फोटो किन हौ, फोटो नखिचिदिने दाइको। कर्नरिङ त यसले त ओभर हान्थ्यो त। ट्याक्क यहाँदेखि अब जाने फास्टफुड साइड। हामी ट्याक्कै हाम्रो अस्ति गेम भएको भलिबल ग्राउन्ड तलतिर आइपुगिसक्यौँ। यहाँ चाहिँ अहिले नयाँ भ्लगर आउँदैछ, उसलाई पनि राम्रो सपोर्ट गरिदिनु होला। ट्याक्कसँगले दामी चिल छ होइन, कति सीमित 300 मिटर चट्ट।
अर्को यहाँ दिङलाको के अरे ट्रेन्डिङ भएको अरे।
ट्रेन्डिङ नम्बर 1 मा चलिरहेको छ मेरो भिडियोहरू। मामाको चाहिँ फेरि अति छ है, मामाको चाहिँ इरा चलिरहेको छ है अहिले।
10 वर्षसम्म हो क्या।
दाइको पेन्ट चाहिँ ओभर छ है लाउनु तरिका
तल तल देखाउनु नि, तल प्यान्टको।
देखाइदिएको दाइको। यहाँ चाहिँ खोला रहेछ, नागेर तर्ने चट्ट चट्ट है। ठ्याक्क हामी चाहिँ टक्क डुल्दै यता मिल्टोल साइड फास्टफुड साइड आइसकेको छ स्याटसँगले होइन।
ओभर घुम्यो त हजुर। गर्मी भयो।
दिङ्ला 0 किलोमिटर स्याट लाएर।
कत्रो घुम्यो नि त हौ।
इन्जिन भाइ मिल्टोल समझ तो दिल समझ माने। हजुर यताबाट चाहिँ अब हामी घर छुट्टिन्छौँ। सन्जय यहाँ माथिबाट यस्तो जान्छ, हामी उभो जान्छौँ होइन। दामी छ है भ्यू चाहिँ फेरि। गाचा गुचुक दाइ, गाचा गुचुक खोइ तपाईँलाई चिनो होइन,
म त चिन्न।
तपाईँलाई हो नि त। अमर दाईको आफ्नै शुभचिन्तकहरूलाई नि त।
कहिले आउनुभयो भने आज भर्खर यो भर्खरमा कि कहिले जानु नि त फेरि अब भोलि जानु।
ए ए यहाँ माथि चाहिँ पार्क सुचारू हुन आँटिसकेको छ।
चिन्न त।
सन्जय चाहिँ घर जान्छु भन्दैछ। ट्याक्क मैले चाहिँ यसलाई फकाएर आज ऊ हाम्रोतिर लैजानु पऱ्यो भन्दैछु। कतिको मान्ने है त गाइज यसले। डम्बरे यसको सान दाइ बाइक किनेको, यसको सान बढेर डम्फुको। छिटो आइज न, आइज जाउँ सन्जय, आइज न जाउँ, काम छ क्या यहाँ, आइज न। ओए आइज न, छिटो आइज न जाउँ। देख्नुभयो गाइजहरू मेरो कला यत्तिको चाहिँ छ है। फेरि अब ट्याक्क घर लाने हो केटाहरूलाई, ट्याक्क गफ गर्ने हो, फर्किने हो, भोलि फर्किन्छ अब यो। अब चाहिँ म टक्क घरतिर लाग्दैछु। अब आजको दिन पनि यसरी नै बितेको छ। अन्तिमसम्म हाम्रो भ्लग हेरेर रमाउनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त, होइन त?
यस।
ल बाई।